गाजरको हलुवा प्लस मिठाई जे भने पनि त्यही नै हो। अब यसलाई चाहिँ मजाले धोएर पखालेर खुर्केर ल्याएको छु मैले। अब यसलाई चाहिँ मजाले टुक्रा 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 बनाएर काट्ने यसरी। त्यति मसिनो बनाउनु पर्दैन किनकि हामीले यसलाई ग्राइन्ड गरिदिन्छौँ। यो मार्केटको गाजरको मिठाई होइन, मार्केटको भन्दा धेरै राम्रो बन्छ घरमा। गाजरको हलुवा त धेरै खाइन्छ, यो चाहिँ मिठाई हो कि स्पेसली मिठाई। तर धेरैले हलुवा पनि भन्छन्। कति सजिलो छ बनाउन। अलिकति पानी राखेर गुलुङ्ग पिनेर ल्याउँछौँ, पिन्ने यसलाई ग्राइन्ड गर्नुपर्छ। यसलाई मैले गुलुलुलुलु पिनेर ल्याइदिएँ। अलिक पातलो भएछ, केही फरक पर्दैन, पातलो भए पनि यसलाई चाहिँ हामी बाक्लो बनाइहाल्छौँ नि होइन। यसमा जान्छ यो कर्नफ्लोर होइन, यो चाहिँ नि 4 देखि 5 चम्चा, सानो सानो ठिक्कको चम्चाको, त्यति धेरै चाहिँ चाहिँदैन, तर 4-5 चम्चा चाहिँ यसमा राखिदिएँ। 2 चम्चा, 3 चम्चा यति भयो, धेरै भयो मेरो यो धेरै धेरै खस्यो होइन। यतिलाई अब यसले के गर्ने भन्दा यसमा चाहिँ मजाले यसरी मिलाइदिने, फिटिदिने मजाले होइन। यसको लम्स नरहने गरी फिट्नुपर्छ है, फेरि रह्यो भने चाहिँ यो हुन्छ। मसँग यहाँ थोरै आलमन्ड पाउडर थियो, तर यो राख्ने जरुरी छैन, मसँग भएर मात्रै राखेँ। अलिकति यो चाहिँ खासै जरुरी नै छैन क्या, मसँग थियो अनि किन फाल्नु भनेर राखेँ। यो चाहिँ आलमन्ड पाउडर हो होइन, खासै यति एक चम्चा, ठुलो चम्चाको एक चम्चा भए पुग्छ, तर राख्नु जरुरी पनि छैन। अब यसलाई चाहिँ हामीले मजाले फिट्छौँ एकछिन। यो छ हाम्रो गाजरको मिठाई। हलुवा त कति खाइएको छ नि त होइन, अब यो बन्छ मिठाई, कस्तो राम्रो बन्छ। 10 मिनटमा रेडी हुन्छ, कुनै टाइम लाग्दैन। अनि यो घरकै सामानले बनिहाल्छ। छैन गाउँठाउँमा पाइएन भन्नुहुन्छ भने पनि मैदा राखिदिँदा पनि भइहाल्छ क्या, त्यति नै मैदा राखिदियो भने पुगि नै हाल्छ, केही टेन्सनै छैन। हाम्रो यहाँ जान्छ आफूले जति गुलियो खानु मन लाग्छ त्यति चिनी। मसँग ब्राउन सुगर थियो र ब्राउन सुगर राखेँ होइन, आफूलाई जति चाहिन्छ त्यति राख्न पाइयो, गुलियो जति खाने हो त्यति। मैले पनि एकदम धेरै गुलियो चाहिँ राख्दिनँ, ल मैले यति नै राखेँ, योभन्दा धेरै राखिनँ। अब यसलाई थोरै पानी धेरै नहाल्ने, थोरै हालेर यसलाई पगालिदिने। 4 टेबल स्पुन मैले चिनी राखेँ, ब्राउन सुगर राखेको थिएँ, यसलाई यस्तो एकछिन पगालिदिने। थोरै 2 चम्चा पानी राखेर धेरै पानी नराख्ने, यो पग्लिन्छ। त्यसपछि हामी यसमा राख्छौँ, एकदम सजिलो छ यो पकाउन, 10 मिनटमा रेडी हुन्छ यो गाजरको मिठाई। हेल्दी पनि, मिठो पनि, टेस्टी पनि, अनि बनाउन सजिलो पनि है त। गाजरको हलुवा बनाउनु बरु कति टाइम लाग्छ, तर यो मिठाई बनाउन केही टाइम लाग्दैन। हाम्रो चिनी लगभग लगभग पग्लियो। राखिदिन्छौँ हाम्रो यो ब्याटर। सानो आगोमा पकाउनुपर्छ, ठुलो आगो बनाउनु चाहिँ पाइँदैन। सानो आगोमा मजाले चलाउँदै चलाउँदै पकाउने, एकदम ठुलो हिट चाहिँ नबनाउने, किनकि डढाउनु हुँदैन। यसलाई कम्तीमा नि 10 मिनट हामीले पकाउनु पर्छ। कलर राख्न मन लाग्यो भने कलर राख्न नि पाइयो, म चाहिँ राख्दिनँ। फुड कलर राखेर रातो बनाउन नि पाइयो, पहेँलो बनाउन नि पाइयो होइन। आफूलाई फुड कलर युज गर्नु मन लाग्यो भने गर्न पाइयो। चिनी आफ्नो टेस्ट अनुसार धेरै थोरै अझ गर्न पाइन्छ। मैले चाहिँ 3 टेबल स्पुन मात्रै राखेको छु, धेरै गुलियो चाहिँदैन। 10 मिनट पकाएँ मैले, यस्तो भयो अब होइन। अब यसमा हाम्रो जान्छ अलिकति, अब हलुवा हो, मिठाई हो होइन, अलिकति घिउ त जान्छ नै होइन, यति घिउ राखिदिने। त्यसपछि यसलाई मजाले एकछिन पकाउने, फेरि मजाले चलाउँदै पकाउँदै गर्ने। हलुवा त हो होइन, मिठाई यस्तो दामी बन्छ यो। बच्चाहरूलाई, साथीभाइ, पाहुना पाचा जो आउँदा नि कलर राखेर बनाउन पनि सकिन्छ, आफूलाई कलर मनपर्छ भने फुड कलर राख्न सकिन्छ, तर मैले चाहिँ खासै युज गर्दिनँ फुड कलर। यो पनि अप्सनल हो, नभए पनि हुन्छ होइन। खासै चाहिन्छ यसमा खरबुजाको बिया हो के अरे, मैले चाहिँ पम्किन सिड थियो त्यही राखिदिएँ है यसो, तर यो चाहिँदैन खासै राख्नुलाई, तर मसँग थियो र मात्रै राखेको हो। घिउ छोडिन्जेलसम्म पकाउनु पर्छ मजाले क्या, एकै ठाउँमा डल्लो परिन्जेलसम्म चाहिँ यो पकाउनु पर्छ, त्योभन्दा पहिला फेरि हुँदैन, यो त्यति टेस्टी हुँदैन। हाम्रो बनाउन लागेको भएपछि अब हाम्रो यो डल्लो पऱ्यो, रेडी भयो, यस्तो भयो होइन। यसरी एकै ठाउँमा डल्लो परेपछि बल्ल हुन्छ यो चाहिँ नि, नत्र त्यो प्याल्ला परेको चाहिँ राख्न हुँदैन। ल अब यो हाम्रो रेडी भयो। थोरै पिस्ता थियो, यसलाई थोरै राख्थेँ होइन, अलि हल्का। ल रेडी भयो। यसलाई राख्नलाई चाहिँ मैले केही भेटाइनँ, यो सानो किस्ते भेटाएको थिएँ, म यसैमा चाहिँ राखिदिन्छु। यसलाई चाहिँ हल्का घिउ तेल, अब जसले भने अलिकति लिपापोती नगरे त फेरि टाँसिन्छ, पछि निकाल्नुपर्छ होइन। यसलाई चाहिँ हल्का लिपापोती गरिदिउँ घिउले, म चाहिँ घिउले नै गर्छु, जसले गर्दा पनि हुन्छ, केही फरकै पर्दैन।
ल है त, अब यसलाई राखिदिउँ, यसमा खन्याइदिउँ, यसमा चाहिँ चट्ट खन्याएर राखिदिउँ होइन। यसरी डल्लो चाहिँ पर्नुपर्छ है त, पानी पानी भएको चाहिँ कतै पनि मिठो हुँदैन। अब यसलाई चाहिँ मजाले मिलाएर यसमा चाहिँ राखेर सेलाउन दिने। यसलाई चाहिँ नि थोरै मेरो काजु थियो, यो पनि यसै माथिबाट काजु रे कि पिस्ता थियो होइन, यसै माथिबाट यसलाई पनि हल्का गार्निस गरिदिउँ। ल यति पछि हाम्रो बन्यो गाजरको मिठाई होइन। फुड कलर राखेर अब राम्रो कलर आउँथ्यो, फुड कलर चाहिँ मैले राखिनँ। अब यसलाई एकछिन सेलाउन दिउँ। हाम्रो हल्का सेट भयो। अब यत्तिकै काटेर खानु पनि सकिन्छ, यसलाई यत्तिकै चम्चाले निकालेर खानु पनि सकिन्छ, जसरी खान्छ भने त्यसरी खान सकिन्छ। ल हेर्नुहोस् त हाम्रो कति राम्रो बन्यो मिठाई गाजरको, बनेन त। अब यसमा फुड कलर राख्यो भने अब कलर राखिदिएपछि त कलर आइ नै हाल्छ होइन। मैले चाहिँ फुड कलर राखिनँ। अर्को कुरो यो ब्राउन ब्राउन भएको मैले ब्राउन सुगर राखेर अनि यसरी बन्छ गाजरको मिठाई घरमा एकदम सजिलो 15 मिनटमा रेडी हुन्छ। सामान पनि धेरै केही चाहिँदैन है, आफूलाई जे जे राख्नु मन लाग्छ त्यस्तो राख्न पाइयो। ल यसरी खाने है त। अब यी बन्यो गाजरको मिठाई। कोही साथीहरू आउँदा बच्चाहरूलाई चाहिँ हेल्दी के अरू मना त्यस्तै हो, हेल्दी मिठाई बन्यो नि त घरमा। ल सबैको जय होस्।